सम्मानित अदालतले जे निर्णय गर्नेछ त्यसमा म खुसी हुनेछु। र यति भन्न चाहन्छु, म बेकसुर छु, म निर्दोष छु।
यदि नायक पल शाह र पीडित 17 वर्षीय युवतीका बीचमा करणी भएको हो भने त्यो क्राइम चाहिँ भइसक्यो।
कानुनलाई म गएर सघाउनेछु, आफ्नो तर्फबाट चाहिँ मेरो साइडदेखि भएको कुराहरू चाहिँ राख्नेछु र मसँग भएको प्रमाणहरू पनि दिनेछु। र म बेकसुर छु एकदमै, हुन्छ नि, पुरै डे वानदेखि नै मलाई फसाउँदै फसाउँदै यहाँसम्म ल्याइएछ।
सफाइ दिएन र कसुर ठहर गर्यो भने चाहिँ ललाइ फकाई कुनै काम कसैले गरायो, कुनै काममा उसलाई सामेल गरायो भने त्यो काम गराउने मानिसहरू दोषी हुन्छन्, बच्चाको दोष हुँदैन भन्ने कानुनी व्यवस्था छ। अब यो सन्दर्भमा चाहिँ के हुन्छ भने त्यो बच्चा दोषी हुँदैन, जो जो मेलमिलाप गराउनलाई बच्चालाई प्रयोग गर्नुभएको छ उहाँहरू नै यसमा पनि दोषी हुनुहुन्छ। कानुनले उहाँहरूलाई मतियार या रेपको केस मेलमिलाप गराउन लागेको भन्ने आरोपमा उहाँहरूलाई पनि मुद्दा चलाउन सक्छ। प्रतिवादी र ती पीडित युवतीका बीचमा चाहिँ सहमतिमा करणी भएको थियो, उसलाई मन लागुन्जेल उनीहरू चाहिँ शारीरिक सम्पर्क राखे अनि बार्गेनिङ गरे अनि अहिले कुरा मिलेन, त्यस पछाडि चाहिँ अहिले चाहिँ मिडियामा आयो र उनलाई चाहिँ कानुनी उपचार चाहिरहेछ भन्ने कुरा आइरहेको छ हैन। कानुनमा मान्छेका बीचमा सहमतिमा शारीरिक सम्पर्क राख्ने छुट पनि छ, तर त्यो उमेर पुगेका मानिसहरूका लागि हो। तर नाबालक युवती, नाबालक बच्चा भनेको चाहिँ त्यो हाम्रो समाजको बच्चा हो, त्यो कोही एउटा मान्छेको छोरी हो मात्रै त्यसलाई लिनु हुँदैन। यदि 18 वर्षभन्दा कम उमेरकी महिलालाई करणी गरेको हो भने त्यसमा सहमतिमा पनि करणी गर्न पाइँदैन। त्यस कारणले गर्दाखेरि सहमति भन्ने शब्द चाहिँ त्यो उमेर पुगेका मानिसहरूका लागि हो, नाबालकका लागि होइन। नेपालमा कुन हिरो मनपर्छ भन्दाखेरि मलाई पनि मनपर्ने हिरो पल शाह नै हो। तर यसमा त कानुनले त मान्छेको राष्ट्रपतिले रेप गर्यो, प्रधानमन्त्रीले रेप गर्यो या कुनै महानायकले रेप गर्यो या कुनै सर्वोच्च या कुनै ठाउँको एकदम सम्मानित मान्छेहरूले रेप गर्नुभयो, कुनै हाई प्रोफाइलले गर्नुभयो भनेर मानिसको प्रोफाइल हेर्ने होइन। उहाँले दाबी लिनुभएको गैँडाकोट रिसोर्टमा भएको करणी चाहिँ 77 साल चैतमा भएको देखिन्छ, उहाँले दाबी लिनुभएको छ। र अर्को तनहुँमाको दुलेगौडामा उहाँ प्रतिवादीको आफन्तको घरमा लगेर गरेको भनेको करणी चाहिँ 77 सालको वैशाखमा देखिन्छ।
नमस्कार, म पल शाह। आज जाहेरी परेको 3-4 दिन भयो होला र सबैले भन्नुभएको रहेछ किन कहाँ गयो, के गयो, कस्तो भयो, के छ अवस्था। मेरो अवस्था ठिक छ अहिले, तर ढिलो किन गरेको कारण चाहिँ एउटा भन्न चाहन्छु। घर व्यवहार पनि मिलाउनु थियो र मेरो अब स्वास्थ्य स्थिति पनि अलिकति कमजोर थियो होइन। घरमा चाहिँ अब म प्रहरीसम्म पुगेपछि, सरेन्डर गरेपछिको अवस्था जे पनि आउन सक्छ नि घरमा होइन, व्यवहार मिलाउनु पर्यो, किनभने अब गार्जियन भनेकै म एक्लै हो कि घरमा, बुवा मम्मी बहिनी सबै को गार्जियन नै म एक्लो हो। सो सबै मिलाउँदै थिएँ। यो चाहिँ मेरो आफ्नो घरको कुरा भयो, त्यो त अब तपाईँहरूलाई भन्ने कुरा पनि भएन। त्यही भएर चाहिँ म रेस्पेक्टेड नेपाली पुलिस सामु चाहिँ म उपस्थित हुन सकेन, यसको लागि माफी माग्न चाहन्छु। मैले गर्दा कतिलाई अप्ठ्यारो गाह्रो परेको छ भने चाहिँ I'm extremely sorry, यो लेट भएको कारणले गर्दा। तर आज सन्डे आइतबार चाहिँ म नेपाली प्रहरी सामु चाहिँ आफूलाई सरेन्डर गर्दैछु र कानुनलाई म गएर सघाउनेछु। आफ्नो तर्फबाट चाहिँ मेरो साइडदेखि भएको कुराहरू चाहिँ राख्नेछु र मसँग भएको प्रमाणहरू पनि दिनेछु। र म बेकसुर छु एकदमै, हुन्छ नि, पुरै डे वानदेखि नै मलाई फसाउँदै फसाउँदै यहाँसम्म ल्याइएछ। म त्यो पनि भन्नेछु सम्मानित अदालतमा। ठिक छ, ओके। र मेरो एउटा इच्छा थियो, यो 3-4 वर्षदेखिको एउटा सपना थियो हाम्रो नेपाली फिल्म दर्शकहरूसँग बसेर हेर्ने थियो। र मैले सुने अनुसार चाहिँ फ्राइडे स्याटरडे हिजो अस्ति चाहिँ अति राम्रो बिजनेस गरेर मलाई एकदमै खुसी पनि लाग्छ। मेरो सपना चाहिँ थियो तपाईँहरू सँगसँगै बसेर फिल्म हेर्ने, त्यो चाहिँ पुरा भएन। र एउटा इच्छा छ मलाई, सायद म अब प्रहरी सामु गएपछि त्यो सम्भव होला नहोला पनि नेपाल कानुनलाई पनि नेपाल सरकारलाई पनि रिक्वेस्ट गर्न चाहन्छु, एकचोटि चाहिँ यो बिचमा तपाईँहरूसँग बसेर मुभी हेर्नु मन छ मलाई, नेपाली फिल्म, मेरै फिल्म म यस्तो गीत हँस्दै र मेरो टिमसँग बसेर हेर्नु मन छ। अनि त्यो सम्भव भयो भने चाहिँ गरिदिनु होला। ओके, त्यही भन्न चाहन्छु। र नेपाली फिल्मले माया गर्नुभएको छ र मलाई पनि माया दिइराख्नु भएको छ। र अब म आजदेखि चाहिँ सरेन्डर गर्दैछु नेपाली प्रहरी सामु र सम्मानित अदालतले जे निर्णय गर्नेछ त्यसमा म खुसी हुनेछु। र यति भन्न चाहन्छु, म बेकसुर छु, म निर्दोष छु। Thank you.
स्वागत छ हजुरलाई सुनौलो नेपालमा।
हजुर, धन्यवाद।
अब यो पछिल्लो समय नेपालमा जुन खालका घटनाहरू घटिरहेका छन्, अब नाबालिकामाथि बलात्कार भन्नेदेखि त्यसलाई चाहिँ केही समय पछाडि निकालियो भन्ने यो घटना चाहिँ तपाईँले हेर्ने भन्ने कुरा छ, के हो यो चाहिँ?
यसमा चाहिँ के हो भने हो, म चाहिँ पीडित 17 वर्षीय नाबालक युवतीको तर्फबाट मैले कानुन व्यवसायीका हिसाबले उहाँको केस हेर्छु उहाँको पक्षबाट भनेर उहाँको परिवारले मलाई रिक्वेस्ट गरेपछि र स्वयं पीडितले हेरिदिनु भनेपछि मैले हेर्ने निर्णय गरेको छु। हाम्रो पेसामा चाहिँ के हुन्छ भने हामी हु कम फर्स्ट उसैलाई हामी सर्भिस दिन्छौँ होइन, जो आउनुहुन्छ हाम्रो त व्यवसाय नै वकालत गर्ने हो। त्यसैले जो आउनुहुन्छ उहाँको पक्षबाट इमान्दारितापूर्वक उहाँलाई हित हुने गरी, पक्षको हित हाम्रो धर्म हो कानुन व्यवसायीको, त्यही अनुसार मैले चाहिँ उहाँको पक्षमा पीडित 17 वर्षीय युवतीको पक्षमा वकालत गर्ने निर्णय गरेको छु। यसमा चाहिँ के छ भने खास उहाँको मुद्दा नेपाल सरकारले अभियोजन गर्छ, त्यसमा सरकारी वकिल पनि हुनुहुन्छ, हामी मात्रै उहाँको वकिल हुँदैनौँ। खास मूलत उहाँको मुद्दा सरकारी वकिलले नै हेर्नुहुन्छ, तर उहाँको सपोर्टको लागि, उहाँको मोरल सपोर्टका लागि र एउटा नाबालिकामाथि भएको बलात्कार चाहिँ समाजको पनि एउटा कुरूपताको चित्र हो जस्तो लाग्छ मलाई। किनभने कानुनमा मान्छेका बिचमा सहमतिमा शारीरिक सम्पर्क राख्ने छुट पनि छ, तर त्यो उमेर पुगेका मानिसहरूका लागि हो। तर नाबालक युवती, नाबालक बच्चा भनेको चाहिँ त्यो हाम्रो समाजको बच्चा हो, त्यो कोही एउटा मान्छेको छोरी हो मात्रै त्यसलाई लिनु हुँदैन। त्यस कारणले गर्दा त्यसका विरुद्ध अब राज्यले आफ्नो तरिकाले मुद्दालाई अगाडि बढाउँछ र नेपाल सरकारले अगाडि बढाएको त्यो मुद्दामा हामी उहाँको तर्फबाट सहयोगीका रूपमा हामी त्यो मुद्दामा जान्छौँ, हाम्रो तर्फबाट उहाँलाई हुने कानुनी सहायताहरू गर्छौँ। अहिले पनि हामी उहाँलाई कानुनी सरसल्लाहहरू दिइरहेकै छौँ।
जस्तो अब तपाईँले हेरिरहनु भएको यो घटनामा अभियुक्त अहिले फरार छन्, प्रहरीले पनि भेट्न सकेको छैन।
हजुर,
अब अरू चाहिँ अब यता पीडित पक्षको तर्फबाट के के घटनाक्रमहरू विकसित हुँदैछन् त?
यस्तो छ, उहाँहरूको तर्फबाट त अब उहाँले मूलत फर्स्ट भनेको चाहिँ जाहेरी दिने हो। जाहेरी दरखास्त उहाँले दिइसक्नुभयो। जाहेरी दरखास्त पछि जाहेरी दरखास्तमा उल्लेखित कुराहरूलाई लिएर अब त्यो प्रहरीले अनुसन्धानलाई अगाडि बढाउँछ र यही अनुसन्धान अगाडि बढाउने क्रममा सबभन्दा पहिला त अब नायक पल शाहलाई खोजी गरिरहेको छ। उहाँलाई उपस्थित गराएर उहाँका कुराहरू सुन्ने, उहाँले घटनामा के भन्नुहुन्छ, उहाँले भनेका कुरा र केटीले दिएको जाहेरीका बिचमा मेल हुन्छ कि हुँदैन त्यसलाई विश्लेषण गर्ने र क्राइम भएको हो कि होइन त्यसलाई फाइन्डिङ गर्ने काम नै अहिले हुन्छ। तर अब उहाँ फरार अवस्थामा हुनुहुन्छ, भागिरहनु भएको छ, त्यसकारण प्रहरीले अहिलेसम्म पक्राउ गर्न सकेको छैन। पक्राउ गर्ने प्रक्रिया जारी होला, त्यो प्रहरीको पाटो भयो। उहाँले पक्राउ गरिसकेपछि त्यसलाई अनुसन्धानका क्रममा उहाँको बयान गराइन्छ। बयान गराएर प्रमाणहरू सङ्कलन हुन्छ। प्रमाण सङ्कलन भएपछि त्यही अनुसार कोर्टमा चाहिँ केस जब दायर हुन्छ, मुद्दा दर्ता हुन्छ, त्यस पछाडि उहाँहरूको पक्षबाट बहस हुने हो, पीडितको पक्षबाट पनि हुन्छ र प्रतिवादीको पक्षबाट पनि हुन्छ र कोर्टले चाहिँ तिनवटा अवस्था निर्धारण गरेको हुन्छ। एउटा चाहिँ साधारण तारिकमा छोड्न सक्छ, एउटा धरोट खोलेर छोड्न सक्छ, अर्को चाहिँ थुनामा राख्न सक्छ। अब त्यो तीन अवस्थामध्ये के हुन्छ त्यो कोर्टको विषय हो। तर सामान्यतया अहिलेको अवस्था हेर्दाखेरि 18 वर्षभन्दा कम उमेरकी महिलालाई सहमतिमा पनि करणी गर्न मिल्दैन भन्ने मुलुकी फौजदारी संहिताको 219 को व्यवस्थालाई हेर्दाखेरि यसमा यदि करणी भएको हो, उहाँहरूका बिचमा शारीरिक सम्पर्क भएको हो भने यसमा चाहिँ एक्सक्युजको ठाउँ छैन। यसमा चाहिँ के भन्छ कानुनले भन्दा यदि 18 वर्षभन्दा कम उमेरकी महिलालाई करणी गरेको हो भने त्यसमा सहमतिमा पनि करणी गर्न पाइँदैन। त्यस कारणले गर्दाखेरि सहमति भन्ने शब्द चाहिँ त्यो उमेर पुगेका मानिसहरूका लागि हो, नाबालकका लागि होइन। त्यस कारणले गर्दाखेरि त्यसमा चाहिँ एक्सक्युज हुँदैन भन्ने कानुनी व्यवस्था भएकोले यदि नायक पल शाह र पीडित 17 वर्षीय युवतीका बिचमा करणी भएको हो भने त्यो क्राइम चाहिँ भइसक्यो।
यसमा क्राइम भएको हो कि होइन भन्ने शङ्कास्पद ठाउँ देखिँदैन। यदि भएको हो भने, अब भएकै होइन भन्ने कुरा नायक पल शाहले इस्टाब्लिस गर्न सक्नुभयो भने उहाँलाई मुद्दामा सजायमा छुट होला या के गर्ला त्यो अदालतको विषय हो। तर अहिलेको अवस्थामा यदि उहाँ
जाहेरीको आधारमा उहाँ चाहिँ अभियुक्त हो।
अहिले जाहेरीको आधारमा भन्दा पनि पीडित युवतीले लगाएको आरोप हेर्दाखेरि र पीडित युवतीको कुरा सुन्दाखेरि उहाँसँग मैले व्यक्तिगत पनि कुराकानीहरू गरेँ, अहिले पनि मसँग कन्ट्याक्ट गरिरहनु पनि भएको छ उहाँले। त्यो हुँदाखेरि उहाँको कुरा सुन्दाखेरि करणी भएको कुरा चाहिँ सुनिन्छ, उहाँले त्यही भन्नुहुन्छ होइन। त्यो भइसकेपछि र अरू सार्वजनिक ठाउँमा पनि उहाँहरूका बिचमा करणी भएको र त्यसलाई मेलमिलाप गर्न विभिन्न मान्छेहरू लागेको भन्ने पनि आइरहेको छ। र यो सन्दर्भमा चाहिँ के हुन्छ भने त्यो बच्चा दोषी हुँदैन, जो जो मेलमिलाप गराउनलाई बच्चालाई प्रयोग गर्नुभएको छ उहाँहरू नै यसमा पनि दोषी हुनुहुन्छ। कानुनले उहाँहरूलाई मतियार या रेपको केस मेलमिलाप गराउन लागेको भन्ने आरोपमा उहाँहरूलाई पनि मुद्दा चलाउन सक्छ र उहाँहरूलाई पनि चल्छ होला जस्तो लाग्छ मलाई यदि अनुसन्धानको डेप्थमा जाँदा।
जस्तो यो भनेको यो बार्गेनिङमा चाहिँ जो जति सहभागी भए तिनीहरू सबै तानिन्छन्।
बार्गेनिङ जस्तो एउटा बच्चालाई प्रयोग गरेर रेपको जस्तो केसमा बच्चालाई प्रयोग गरेर बार्गेनिङ गर्नु आफैमा क्राइम हो नि। किनभने बच्चा नाबालक भनेको चाहिँ के हो भन्दा त्यसको एउटा निश्चित क्राइटेरियाबाट मान्छेका उमेर समूहलाई हेरेर बच्चा, बालक, वयस्क, युवक चाहिँ वृद्ध भनेर डिमार्केसन छ नि कानुनमा। किनभने म 10 वर्षको भएँ, अब म जे पनि निर्णय गर्न सक्छु, मलाई नागरिकता दिनुहोस्, म भोट हाल्न चाहन्छु, मलाई भोटिङ राइट्स दिनुहोस्, म चाहिँ बालिग भएँ, मलाई जागिर दिनुहोस् भनेर कुनै ठाउँमा गयो भने नेपाल सरकारले दिन्छ र दिँदैन नि। हाम्रो कानुनले त के भन्छ भने मान्छे 18 वर्ष नभइकन बालिग हुँदैन, 18 वर्षभन्दा मुनिको चाहिँ मानिस भनेको नाबालक हो, त्यसले चाहिँ नाबालकको उसको अवस्था रहन्छ। त्यो भएको कारणले गर्दाखेरि नाबालकसँग चाहिँ निर्णय गर्ने क्षमता हुँदैन, उसले निर्णय गर्न सक्दैन। त्यस्तो अवस्थामा उसका अभिभावक, उसको संरक्षकले उसलाई निर्णयमा सहयोग गर्नुपर्छ भन्ने नै कानुनी व्यवस्था हो। त्यस कारणले गर्दाखेरि अहिले पनि पीडित युवतीको तर्फबाट निजको बाबुले जाहेरी हाल्नु भनेको पनि के हो भन्दा उसको तर्फबाट चाहिँ जे कुराहरू आउँछन् त्यसमा संरक्षक चाहिन्छ र ऊ आफैमा निर्णय गर्न सक्ने अवस्था हुँदैन। त्यो भएर उसलाई ललाई फकाई कुनै काम कसैले गरायो, कुनै काममा उसलाई सामेल गरायो भने त्यो काम गराउने मानिसहरू दोषी हुन्छन्, बच्चाको दोष हुँदैन भन्ने कानुनी व्यवस्था छ। अब त्यसमा धेरै मिडियामा चाहिँ आइरहेको कुरा के छ, बढी एकदमै जोडतोडले अहिले उठाइरहेको कुरा चाहिँ प्रतिवादी र ती पीडित युवतीका बिचमा चाहिँ सहमतिमा करणी भएको थियो, उसलाई मन लागुन्जेल उनीहरू चाहिँ शारीरिक सम्पर्क राखे अनि बार्गेनिङ गरे अनि अहिले कुरा मिलेन, त्यस पछाडि चाहिँ अहिले चाहिँ मिडियामा आयो र उनलाई चाहिँ कानुनी उपचार चाहिरहेछ भन्ने कुरा आइरहेको छ होइन। र यो भनाइ र यो जुन विश्लेषण गरिएको छ यो विश्लेषण बिल्कुल गलत छ, कानुन सम्मत यो विश्लेषण छैन। किन छैन भने सबैभन्दा पहिला हामीले हेर्नुपर्ने नेपालको कानुन मुलुकी फौजदारी संहिताको 219 को अवस्थालाई हेर्दाखेरि 18 वर्ष मुनिको बच्चा हो भने उसको सन्दर्भमा छुट्टै व्यवस्था छ करणीको सन्दर्भमा, उसलाई ललाई फकाई प्रलोभन दिई उसलाई कुनै पनि बहानामा सहमतिमा पनि करणी गर्न मिल्दैन। त्योभन्दा माथिको महिलाको सन्दर्भमा सहमतिमा भएको अवस्था थियो भने त्यसमा कानुन लिबरल छ, त्यसमा चाहिँ कानुनले सहमतिमा केटा र केटीको अवस्थाहरू देखिएछ भने जाहेरी दिँदैमा पनि मुद्दाहरू प्रमाणित गर्दैन, त्यसमा अदालतले विश्लेषण गर्छ, प्रमाणको मूल्याङ्कन गर्छ र त्यो अनुसार उसले चाहिँ अदालतले फैसला गर्ने कुरा हो। र यसको सन्दर्भमा चाहिँ समाजले या अरू मान्छेहरूले सामाजिक सञ्जालले यो विश्लेषण गर्ने कुरा पनि गैर कानुनी छ। हुनुहोला, अब पल शाहको धेरै फ्यानहरू हुनुहुन्छ, हामी सबैको पनि मनपर्ने उहाँ नायक हो, म पनि उहाँको एकदम अहिले नेपालमा कुन हिरो मनपर्छ भन्दाखेरि मलाई पनि मनपर्ने हिरो पल शाह नै हो। तर यसमा त कानुनले त मान्छेको राष्ट्रपतिले रेप गर्यो, प्रधानमन्त्रीले रेप गर्यो या कुनै महानायकले रेप गर्यो या कुनै सर्वोच्च या कुनै ठाउँको एकदम सम्मानित मान्छेहरूले रेप गर्नुभयो, कुनै हाई प्रोफाइलले गर्नुभयो भनेर मानिसको प्रोफाइल हेर्ने होइन। एउटा सडकमा मकै पोलेर बेच्ने मानिसका हकमा पनि, एउटा सडकमा चिया बेचेर बस्ने नेपाली नागरिकको हकमा पनि र देशको प्रधानमन्त्री, राष्ट्रपति, महानायक या हाई प्रोफाइल या नेपाल सरकारको उच्च ओहदाको कर्मचारीको हकमा पनि एउटै कानुन छ र त्यो कानुन भनेको सबैका लागि एउटै हुन्छ, एउटै हुनुपर्छ भन्ने कुरा हो।
उसको अपराध हेर्ने हो, व्यक्ति चाहिँ।
र अहिलेको सन्दर्भमा को मानिसले के गर्यो भन्दा पनि घटनामा के भएको हो भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। र अहिलेको सन्दर्भमा 18 वर्ष मुनिको युवतीमाथि करणी भएको हो, बाहिर सार्वजनिक भएको कुरा यति हो, त्यो गैर कानुनी छ भन्ने कुरा नै मुख्य कुरा हो।
जस्तो यसमा चाहिँ हदमा चाहिँ 1 वर्षभन्दा बढी भइसकेको भन्ने कुराहरू पनि आएन। 1 वर्ष बढी भइसकेको अवस्था चाहिँ के हुन्छ त?
होइन, एक वर्षभन्दा बढी भएको अवस्थामा चाहिँ हदम्याद लाग्दैन, त्यो मुद्दा सस्टेन गर्दैन। तर पीडित युवतीले दिएको जाहेरी र उसँग भएका प्रमाणहरू हेर्दाखेरि एक वर्षको हदम्याद क्रस गरेको छैन। एउटा उहाँले दाबी लिनुभएको गैँडाकोट रिसोर्टमा भएको करणी चाहिँ 77 साल चैतमा भएको देखिन्छ, उहाँले दाबी लिनुभएको छ। र अर्को तनहुँमाको दुलेगौडामा उहाँ प्रतिवादीको आफन्तको घरमा लगेर गरेको भनेको करणी चाहिँ 77 सालको वैशाखमा देखिन्छ, होइन 77 सालको वैशाखमा देखिन्छ। त्यो भएकोले गर्दा त्यो दुइटै अवस्थालाई हेर्दाखेरि होइन 78 सालको वैशाखमा देखिन्छ एउटा 77 सालको चैत्रमा देखिन्छ।
चैतमा।
र त्यो दुइटै अवस्थालाई हेर्दाखेरि चाहिँ के देखिन्छ भने हदम्यादभित्रै मुद्दा दर्ता गर्न आएको देखिन्छ। त्यस कारणले गर्दा
जस्तो हदम्याद चाहिँ 1 वर्षभन्दा बढी भएको भए, कम उमेरको भए पनि लाग्दैन थियो।
लाग्दैन थियो। हदम्याद क्रस भएको भए मुद्दामा मुख्यतया के हुन्छ भने हकदैया हुनुपर्छ। हकदैया भनेको जो पीडित हो, जो पीडितको निकटतम मान्छे हो, उसले नै आफ्नो न्यायका लागि जानुपर्छ भन्ने हुन्छ। अर्को हदम्याद भनेको चाहिँ त्यो टाइमिङमा मुद्दाहरू लिएर जानुपर्छ होइन। अर्को क्षेत्राधिकारको प्रश्न हुन्छ, त्यो चाहिँ टेरिटोरी जहाँ अब जस्तो
घटनास्थल जहाँ हो त्यहीँ।
अहिले पीडित युवती
जस्तो यसको योभन्दा अगाडि कास्की प्रहरीले लिएन भन्ने कुरा थियो, यो अहिलेको घटनामा
हो कास्की प्रहरीले नलिएको कारण चाहिँ के हो भने कास्की प्रहरीमा भएको रेप चाहिँ एक वर्ष पहिलाको थियो, त्यसकारण त्यो हदम्यादभित्र थिएन, गुज्रिसकेको थियो।
गुज्रिसक्यो।
र कानुनले हदम्याद गुज्रिएको, क्षेत्राधिकार नभएको र हकदैया नभएका मुद्दाहरू लिन मिल्दैन भन्ने हाम्रो कानुनी व्यवस्था छ। त्यस कारणले गर्दा त्यो तिनटै कुरा मिलेपछि मात्रै त्यो मुद्दा हुन्छ। र पीडित 17 वर्षीय युवतीले दिएको जाहेरीको सन्दर्भमा चाहिँ अहिले हदम्याद पनि मिलेको छ, क्षेत्राधिकार पनि पर्छ, हकदैया पनि निजको हो। त्यसैले तिनटै कुरा भएको अवस्था प्रारम्भिक अवस्थामा देखिन्छ।
जस्तो अब यही घटनामा फेरि तपाईँले अहिले भने जस्तो 2077 चैत्र महिनामा चाहिँ गैँडाकोटमा भन्ने कुरा निकाल्नुभयो, यो फेरि गैँडाकोटमा नि मुद्दा दर्ता हुँदैछ भन्ने कुरा आएको छ नि बाहिर, यो चाहिँ के हो त?
यस्तो हो, अब त्यो चाहिँ उहाँहरू के अरे पीडितको कुरा हो। अब उहाँले आफूलाई कानुनको लागि याचना गर्दै कति ठाउँमा जानुहुन्छ, अब राज्यले नेपाल सरकारले त्यो कति ठाउँमा जाहेरी लिन्छ लिँदैन उहाँहरूको विषय हो। तर उहाँ जानुभयो भने जाहेरी दुई ठाउँबाटै पनि दर्ता हुन सक्छ, किनभने घटनास्थल दुईटा छन्, दुई पटक करणी भएको छ। त्यसैले उहाँको सन्दर्भमा मूलत पछिल्लो करणीलाई आधार बनाएर मुद्दा चलाउला, अनुसन्धान चाहिँ सबै ठाउँमा हुन सक्छ।
अहिले पीडितको पक्षबाट तपाईँले पीडितलाई काउन्सिलिङ गर्ने, पीडितसँग नियमित सम्पर्कमा रहने तपाईँ हुनुहुन्छ होइन?
त्यस्तो नियमित सम्पर्क त खासै छैन, तर उहाँहरू चाहिँ मलाई उहाँको दिदी, त्यसपछि उहाँको साथीहरू, उहाँको परिवारको मान्छेहरूले मलाई चाहिँ यो केस तपाईँले हेरिदिनु पर्यो भनेर मेरो अफिसमा उहाँहरू आउनुभयो।
हजुर।
आइसकेपछि मैले अघि नै तपाईँलाई भने हामी कानुन व्यवसायी हौँ, केसमा हाम्रो चुज या हामीले छनौट गर्ने त हाम्रो अधिकार हो, तर पनि सामान्यतया मेरो पक्षमा वकालत गरिदिनु पर्यो, हेरिदिनु पर्यो भनेर जो आउनुहुन्छ, जो पहिला आउनुहुन्छ उहाँको पक्षबाट नै वकालत गर्ने एउटा कानुन व्यवसायको धर्म हो। आफ्नो अफिसमा, आफ्नो कार्यालयमा सेवा लिन आएका मान्छेहरूलाई म तपाईँको केस हेर्दिनँ हेर्दिनँ भन्ने हाम्रो एउटा नैतिकताले पनि दिँदैन, हामीले हेर्दिनँ भन्नु पनि हुँदैन। किनकि जो जस्तो चोर फटा एकदमै कानुनमा चाहिँ अमर्यादित भएको मान्छे पनि घाइते भएर बिरामी भएर हस्पिटल गयो भने उसलाई चाहिँ कानुनले चाहिँ वास्तवमा उसलाई सजाय गर्नुपर्ने हुन्छ। तर डाक्टरको पहिलो प्राथमिकता भनेको उसलाई उपचार गरेर निको पार्नु चाहिँ उसको धर्म भए जस्तै कानुन व्यवसायीको धर्म भनेको जो मान्छे आफूलाई कानुनी सहायता माग्दै कानुन व्यवसायीकोमा आउनुभयो त्यो सहायता दिनु हाम्रो एउटा कर्तव्य पनि हो, हाम्रो धर्म पनि हो र हाम्रो वकालतको एउटा हामीले आफ्नो कानुन व्यवसायको मर्यादाभित्र चाहिँ हामीले पालन गर्नुपर्ने नियम पनि हो। त्यसकारण म कहाँ जो पहिला आउनुभयो उहाँलाई मैले सेवा दिनुपर्छ, मैले चाहिँ त्यही मान्यता बनाएको छु। र म कहाँ उहाँहरू आएर मलाई रिक्वेस्ट गरिसकेपछि हुन्छ म सहयोग गरिदिन्छु, मैले सकेको सहयोग गर्छु भनेर उहाँहरूलाई प्रतिबद्धता व्यक्त गरेको छु र म उहाँहरूलाई उहाँको पक्षमा सकेको म सहयोग गर्छु। र यसमा एउटा आम नागरिकको हिसाबले पनि मैले सहयोग गर्नुपर्ने ठाउँ कहाँ देख्छु भने मैले अघि नै भने मुद्दामा मान्छेको प्रोफाइल भन्दा पनि उसको क्राइम, कसुरको मात्रा कति ग्राभिटी छ, त्यो कसुर चाहिँ हो कि होइन भन्ने कुरा फर्स्ट हामीले हेर्नुपर्छ प्रारम्भिक अवस्थामा। मैले प्रोफाइल हेरेर मुद्दा हेर्नु हुँदैन, घटना र अवस्थाले क्राइम हो कि होइन त्यो हेर्नुपर्छ। र यसमा चाहिँ हेर्दाखेरि कोही पनि अहिले नाबालिकालाई चाहिँ रेप गर्न पाउनुपर्छ भन्ने त हाम्रो कानुन छैन, गर्न पाइँदैन भन्ने कानुन हो। र अब उहाँले रेपै गरेको होइन भने मात्रै यसमा छलफलको विषय हुन्छ, रेप गरेको हो भने त यसमा छलफलको विषय नै छैन। त्यो भएले गर्दाखेरि एउटा समाजको सचेत नागरिक हुनुका हिसाबले कानुन व्यवसायीभन्दा बाहिर बस्दा पनि, बाहिर बोल्दा पनि र हाम्रो कानुनको अध्ययनले हामीले हेर्दाखेरि चाहिँ 18 वर्षभन्दा कम उमेरकी महिलालाई करणी गर्न पाइँदैन भन्ने कानुनी व्यवस्था हो र त्यसको पक्षमा वकालत गर्नुपर्छ र त्यो सबै समाजका मान्छेले बुझ्नुपर्छ। आज चाहिँ सहमतिका नाउँमा कोही मान्छे भिक्टिम भए होलान् या सहमतिमा गरे भनेर कानुनको अनभिज्ञता त क्षम्य हुँदैन। भोलि आम समाजका मान्छेहरूलाई सचेतनाको लागि पनि यो घटना एउटा पाठ बनोस् र समाजमा चाहिँ यस्ता घटनाहरू नदोहोरिउन् भन्न पनि म चाहन्छु।
जस्तो अब अहिले अभियुक्त जसरी फरार छन्, प्रहरीले भेट्न सकेको छैन, निरन्तर फरार रहिरहे अथवा देशै छाडेर गएको अवस्थामा चाहिँ के हुन्छ त?
यसो हुन्छ, निरन्तर फरार रहे पनि हदम्यादभित्र त्यो मुद्दा दर्ता हुन्छ। हदम्याद भने 1 वर्ष हो, 1 वर्षभित्रमा दर्ता त अहिले जारी दर्ता भयो, अदालतमा मुद्दा दर्ता भएको छैन, अदालतले पक्राउ पुर्जी जारी गरेको हो अनुसन्धानका लागि।
दर्ता त भइसक्यो।
मुद्दा दर्ता हुन्छ। मुद्दा दर्ता भइसकेपछि त्यसमा चाहिँ प्रतिवादीले अदालतमा आएर पनि मुद्दा दर्ता भइसकेपछि पनि आफ्नो कुरा राख्न, आफ्नो भनाइहरू राखेर प्रतिवाद गर्ने अवसर पाउनुहुन्छ र त्यो प्रतिवादीले त्यो अवसरलाई पनि जानु भएन, त्यसमा पनि टाइम तोकिन्छ, उहाँको लागि म्याद पठाइन्छ उहाँको थाहै ठेगानामा, उहाँलाई पत्राचार गर्ने प्रयास हुन्छ। अब उहाँ एउटा हाई प्रोफाइल या अरू मान्छेका हकमा पनि सार्वजनिक सूचना पनि जारी गर्छ अदालतले, भनेको राष्ट्रिय दैनिकहरूमा सूचना समेत प्रकाशित गर्छ, अदालतको आफ्नो ठाउँहरूमा पनि सूचना प्रकाशित गर्छ। त्यो सूचनालाई पनि आधार मानेर आउनुभयो भने उहाँलाई प्रतिवाद गर्ने अवसर अदालतले दिन्छ, आफ्नो कुरा भनाइराख्न मौका दिन्छ। अब त्यो पनि गर्नु भएन र फरार अवस्थाको फरार अवस्था रहनुभयो भने अदालतले गर्नुपर्ने आफ्नो कानुनी कारवाही गर्छ, ठहर गर्ने सफाइ गर्ने के हो त्यसमा प्रमाणहरू हेरेर उसले गर्छ। त्यो गरिसकेपछि यदि उहाँलाई सजाय भयो भने जहिले जुनसुकै अवस्थामा जुनसुकै उमेरमा उहाँ चाहिँ आउनुभयो भने नेपालमा पक्राउ गरेर उहाँलाई चाहिँ कानुनी कारवाहीमा लान्छ। थुना छ भने थुना गर्छ, जरिवाना भए जरिवाना गर्छ,
भनेको अहिले उहाँ भागेर उहाँ जुन उमेरमा जहिले प्रहरीले भेट्छ त्यहीले नै कारबाही हुन्छ।
कारवाही हुन्छ। अदालतले गरेको कारवाही हो त्यो, प्रहरीले होइन।
प्रहरीले समातेर अदालतलाई पेश गर्छ।
समातेर थुना भइसकेको अवस्था हो भने कारागारमा बुझाइदिन्छ। अब होइन उहाँको चाहिँ अदालतमै आएर गर्नुभएको अवस्था हो भने पनि अदालतले
भनेको सिधै अदालतमा पनि जान पाउनुहुन्छ, प्रहरीमा नभइकन सिधै।
पाउनुहुन्छ उहाँले। जस्तो अब अहिले उहाँ चाहिँ 1 वर्षभित्र भनेको जहिले जारी हालेको छ, प्रहरीले अनुसन्धान गर्ने बेलासम्म गर्छ। जब प्रहरीको अनुसन्धान सकिएपछि सरकारी वकिल साहबले चाहिँ यो अभियोजन दर्ता गर्नुहुन्छ अदालतमा लगेर। त्यो अदालतमा त अभियोग पत्र दर्ता भइसकेपछि त्यो अभियोग पत्रलाई दर्ता भएपछि पनि प्रतिवादीलाई म्याद पठाएर अदालतमा हाजिर हुन आउनुहोस् भनेर टाइम दिन्छ। त्यो टाइमभित्र उहाँ जानुभयो र आफ्नो डिफेन्स गरेर आफ्नो कुरा उहाँले राख्नुभयो भने उहाँ त्यहाँनिर अवसर पाउनुभयो, राख्नु भएन, यसलाई यत्तिकै छोडेर सधैँ भागेर बस्नुभयो भने पनि अदालतले आफ्नो तरिकाले मुद्दा टुङ्ग्याउँछ र टुङ्ग्याइसकेपछि त उहाँलाई जहाँ भेट्यो त्यहीँ कसुर ठहर भइसक्छ र कसुर ठहर गर्छ या सफाइ दियो भने केही भएन, सफाइ दिएन र कसुर ठहर गर्यो भने चाहिँ उहाँलाई पक्राउ गर्छ।
जस्तो देशै छोडेर जानुभएको अवस्थामा के हुन्छ?
देशै छोडेर जानुभएको अवस्थामा पनि यो जघन्य प्रकारको फौजदारी मुद्दा भएको कारणले प्रहरीको आफ्नो संयन्त्रबाट इन्टरपोलहरूबाट जारी गर्ला सूचनाहरू र पक्रिने कोसिस गर्ला, भेटायो भने ल्याउँछ र कानुनको दायरामा ल्याउँछ।
भनेको रेड कर्नर नोटिससम्म जारी हुन सक्ने अवस्था छ यसमा,
अब त्यस्तो रेड कर्नर भन्दा पनि उहाँहरूको इन्टरपोलबाट आफ्नो ठाउँबाट खोजमेल गर्ने काम चाहिँ उहाँहरूले गर्नुहुन्छ होला जस्तो लाग्छ।
गर्न पाउने खालको घटना हो।
छ हो, गर्नुपर्ने खालकै घटना हो, किनभने जबरजस्ती करणी त्यो पनि नाबालिकामाथि भनेपछि त त्यो नै एकदम जघन्य फौजदारी अपराध अन्तर्गतै यसलाई लिइन्छ।
अब यस्ता खालका घटनाहरू बढ्दैछन्। यो चाहिँ अब नाबालिकाको विषय भयो, अलिकति वयस्क मानिसहरू पनि सहमतिमा पहिला यौन क्रियाकलाप गर्ने र पछि त्यसलाई चाहिँ बलात्कार भयो भनेर एउटा बार्गेनिङको विषय बनाउने जुन अहिले समाजमा चाहिँ व्याप्त छ, यसले चाहिँ के गर्दैछ? अब समाजमा पनि एउटा खालको बार्गेनिङमा गए जस्तो देखिँदैछ। यसमा चाहिँ तपाईँहरू कानुन व्यवसायको हिसाबले कानुनले त एउटा व्याख्या गर्ला, तर समाजमा चाहिँ एउटा खालको जुन सिर्जना हुँदैछ नि, यसलाई चाहिँ कसरी हेर्ने?
त्यो चाहिँ एकदमै गलत ट्रेन्ड हो होइन। म कहाँ पनि त्यस्तो धेरै मुद्दाहरू छन् जो उमेर पुगेका युवतीहरूले आफूलाई छलफल हुन्जेली सहमति हुन्जेली शारीरिक सम्पर्क राख्ने र निश्चित समयपछि उहाँहरूका कुराकानी नमिलेको अवस्थामा चाहिँ केटाको विरुद्ध जाहेरी दिने र त्यही मुद्दाको आधारमा पनि अभियोजन दर्ता गर्ने, त्यसमा चाहिँ अदालतमा विचाराधीन रहेका धेरै मुद्दाहरू छन्। कतिपय मुद्दा त्यस्तो अवस्थामा प्रतिवादीको तर्फबाट पनि मैले हेरेको छु। अब यो चाहिँ समाजको एकदम विकराल र गलत रूप हो र यसलाई म कानुनको दुरुपयोग भन्न चाहन्छु। त्यस्तो गर्नु हुँदैन कसैले पनि। यदि गरेको हो भने त्यो कानुनलाई मिसयुज गरेको, आफ्नो र अदालतलाई गुमराहमा राखेर आफ्नो पक्षमा कानुनलाई प्रयोग गर्न खोजेको जस्तो देखिन्छ। त्यस्तो चाहिँ गर्नु हुँदैन। तर बच्चाको कोही
यसले चाहिँ महिलाहरूले चाहिँ यसलाई एउटा अस्त्रको रूपमा लिए, पुरुषलाई सधैँ जहिले पनि फसाउन सक्ने हिसाबले।
त्यो चाहिँ फसाउन त होइन, त्यसै भएर त पुरुषहरू पनि हाम्रो कानुनले चाहिँ आफ्नो श्रीमती घरमा समेत सहमति नभई करणी गर्न नमिल्ने भन्ने कानुन छ नि नेपालमा त। त्यो भएकोले हरेक मान्छे हिँड्दा डुल्दा सरसङ्गत गर्दा विचार गर्नु पर्यो नि त मानिसहरूसँग होइन। करणी गर्नु नै आफैमा एउटा मोरली हिसाबले पनि आफ्नो मर्यादाभित्र गएर श्रीमान श्रीमतीभन्दा बाहिर गएर गर्नु पनि त समाजको अमर्यादित कार्य हो नि त। त्यस्ता अमर्यादित कार्य मान्छेले गर्नु भएन। फर्स्ट कुरा चाहिँ अमर्यादित कार्य गरेका मान्छेहरू लुकाई छिपाई अमर्यादित कार्य गैरकानुनी कार्य गरेका छन् भने तिनै मान्छेहरू फस्ने हुन्। कानुन सम्मत बसेका मान्छेहरूलाई त कानुनले केही पनि गर्दैन नि। त्यसैले समाजले एउटा भ्यालु डेभलप गरेको छ। परापूर्व कालदेखि चाहिँ यो विषयका निश्चित मान्यताहरू विकास भएका छन्, त्यही अनुसार कानुन बनेका हुन्। त्यसैले यो त समाजको एउटा मर्यादा अनुशासनमा बस्ने मानिसलाई त कहिले पनि यो समस्या हुँदैन। जहिले पनि ऊ त उसको पक्षमै कानुन हुन्छ, जो अनैतिक हुन्छ
तर अहिलेको समाज चाहिँ फेरि त्यो तपाईँले भनेको दिशामा छैन।
होइन, सबै त छैन कहिले
श्रीमान श्रीमतीमा मात्रै भन्दा पनि बाहिर बाहिर धेरै गर्लफ्रेन्ड बनाउने, बोयफ्रेन्ड बनाउने यस्तो खालको ट्रेन्ड जुन छ नि, यसले त फेरि
त्यो त गलत कुरा हो र जो यसरी गलत हिँडेका छन् ती मान्छे त कुनै न कुनै दिन फस्छन्, ती मान्छेहरूलाई कुनै न कुनै दिन दुर्घटनामा त पर्लान् जस्तो लाग्छ र तिनै दुर्घटनामा परेर त्यस्ता मुद्दाहरू बनेका होलान् जस्तो लाग्छ मलाई।
यसले एउटा विकृति चाहिँ ल्याउँदैछ।
त्यो यदि अघि नै मैले भनिसकेँ, यदि आफूले सहमतिमा शारीरिक सम्पर्क राखेर उमेर पुगेका महिलाहरू पछि कोही प्रतिवादी या पुरुषलाई फसाउनका लागि मुद्दाहरू लिएर आउनुहुन्छ भने त्यो पनि धेरै गलत कुरा हो। जहिले पनि मुद्दा चाहिँ के हुन्छ भने हामी कानुनको भाषामा यसलाई कसरी व्याख्या गर्छौँ भने मुद्दामा मेन्स रिया र एक्टस रियस हुन्छ। यसलाई के भनिन्छ भने पहिला मान्छे मानसिक रूपमा क्राइम गर्नका लागि तयार हुनु पर्यो र त्यो अनुसार उसले गतिविधि गर्नु पर्यो, त्यसपछि मात्रै क्राइम हुन्छ क्या। गतिविधिले मात्रै पनि क्राइम इस्टाब्लिस हुँदैन, मानसिक रूपमा मान्छे तयार हुँदैमा मात्रै पनि क्राइम इस्टाब्लिस हुँदैन। मानौँ तपाईँलाई कुनै मान्छेलाई रिस उठ्यो, यसलाई मार्न मन लाग्यो, मानसिक रूपमा मार्न तयार हुनुभयो, तर गएर मार्नु भएन, घटना हुनु भएन भने त्यो क्राइम हुँदैन।
घटना घटाउनु भएन।
र कुनै मान्छेलाई मानसिक रूपमा तपाईँ मार्न तयार हुनुभएको छैन, मानौँ तपाईँले मोटरसाइकल चलाइरहनु भएको भयो या गाडी चलाइरहनु भएको भयो, आकस्मिक त्यहाँ दुर्घटना भयो, मान्छे मर्यो भने त्यो अवस्थामा मान्छे त मर्यो, तर त्यो क्राइम नियतवश नभएको भन्ने कोर्टले धेरै व्याख्या गर्छ होइन। त्यो घटना दुर्घटनाबाट उसको मृत्यु भएको हो, उसले नियतवश मान्छे मारेको होइन भनेर व्याख्या गरेको छ। र मैले यहाँ जोड्न खोजेको कुरा के हो भने त्यो अवस्थाहरू चाहिँ केटीले फसाएको या केटीले त्यो ढङ्गले केटालाई चाहिँ यस्तो सहमतिमा शारीरिक सम्पर्क राखेर कुरा नमिलेपछि फसाएको छ भने कोर्ट छ नि त, अदालतले त सबै अवस्थालाई हेरेर न्याय निरूपण गर्छ।
तर पुरुषको एउटा सामाजिक मर्यादामा त आँच आउँछ नि त, फेरि
आउँछ त्यो त तपाईँलाई हरेक मान्छेलाई मुद्दा चल्ने बित्तिकै समाज चाहिँ कस्तो छ भने हामीले चाहिँ त्यसरी हेर्दैनौँ हो।
अपराधीकै रूपमा व्याख्या गरिन्छ।
के गरिदिन्छ भने त्यो मान्छे चाहिँ अपराधी हुँदैन क्या, त्यो अभियुक्त हुन्छ। अभियुक्त हो।
तर यहाँ त अभियुक्तलाई अपराधी बनाइदिन्छ नि त।
तपाईँ मैले यही भन्छु, सबभन्दा यसमा म मानिसलाई सचेत गराउने जुन हाम्रो सामाजिक सञ्जाल सञ्चार माध्यमहरू छ उहाँहरूले नै त्यस्तो गर्नुहुन्छ, त्यस्तो लेख्नुहुन्छ क्या। त्यो लेखाइ के छ भने अहिले पनि म हेर्दैछु मनोरञ्जन र इन्टरटेनका समाचारहरू लेख्ने पत्रकारहरूले कानुनको व्याख्या गरेर समाचारहरू लेखिरहनु भएको छ क्या। उहाँहरू योग्य नै हुनुहोला, मैले उहाँहरूको योग्यतामाथि प्रश्न चिन्ह उठाउन खोजेको होइन, तर यो विषय त कानुनी विषय भइसक्यो, कोर्टको प्रोसेसको विषय भयो। अब अदालतको प्रोसेस, कानुन जानेको कानुन बिच हेर्ने पत्रकारहरूले यसको समाचार लेखे त त्यो कानुन सम्बद्ध कुरा आउँथ्यो नि, मान्छेको आरोप प्रत्यारोपमा मात्रै सीमित हुन्थेन नि। त्यो भएको कारणले आफूले जुन विषय जानेको हो त्यही काम मान्छेले गरेको राम्रो हुन्छ पनि भनिन्छ होइन। त्यो भनाइ चाहिँ एकदम ठिक हो जस्तो मलाई लाग्छ होइन। त्यसैले गर्दाखेरि यसमा मैले अघि पनि तपाईँलाई भने कानुनले जहिले पनि के हेर्नुपर्छ भने कानुनै के हो भन्ने हेर्नुपर्छ। र मूलत फौजदारी मुद्दामा कसुरको सन्दर्भमा हेर्दाखेरि त्यो अभियोगहरू चाहिँ दाबी लिँदैमा स्थापित पनि हुँदैनन्। कसैले अभियोगलाई दाबी लिँदैमा त्यो अभियोगहरू स्थापित नहुनुको कारण कुनै मुद्दामा रेपमा मुद्दा चलाउँदा कोही प्रतिवादीले सफाई पाउने, कसैलाई ठहर हुने कारण भनेकै के हो? त्यो भित्र उसले कसुरको मात्रात्मक अवस्था के हो, नियतवश कसुर गरेको हो कि होइन, कसुर चाहिँ कानुनमा कानुनी या गैर कानुनी के छ, त्यो कुरा नै अदालतले हेर्छ र त्यसरी नै रिजल्टहरू आएका हुन्, त्यसरी नै फैसलाहरू भएका हुन्।
जस्तो अहिले तपाईँले भन्दै हुन्थ्यो त्यो जस्तो उमेर पुगेर गरेको सहमतिमा गरेको, तर त्यसलाई धेरै पछाडि चाहिँ बार्गेनिङको रूपमा निकालेको केसमा चाहिँ के हुन्छ त्यसमा ठ्याक्कै भन्नु त?
त्यसमा चाहिँ पहिलो कुरा त केस कसरी घटेको छ हेरिन्छ, अब वारदात स्थलले के देखाउँछ त्यो हेरिन्छ, त्यसमा आएका साक्षीहरूको भनाइ के छ हेरिन्छ र पीडित हेरिन्छ।
त्यसमा त साँची भन्दा पनि त्यो त व्यक्तिगत नितान्त दुईजनाको।
जस्तै साक्षी भनेको कुनै मान्छेले उहाँहरूका बिचमा रेप भएको कुनै होटलमा लगेर गरेको अवस्थामा प्रतिवादीले चिच्यावट गर्नुभएको छ, विद्रोह गर्नु के अरे जाहेरवालीले विद्रोह गर्नुभएको छ, चिच्यावट गर्नुभएको छ, मलाई रेप नगर भन्नुभएको छ, उहाँको शरीरमा घाउ खतचोटका अवस्थाहरू देखिन्छन् भने त त्यो त रेप हो नि। तर त्यो के हो तत्काल होइन, तत्काल प्राप्त प्रमाणबाट ती देखिनु पर्यो अदालतमा क्या।
त्यो चाहिँ तत्काल हुनु पर्यो।
भनेको जस्तो केही
जस्तो आज काम भयो, यौन क्रियाकलाप आज भयो, 2 महिनापछि त्यसलाई चाहिँ जाहेरीको रूपमा दिनुभयो,
2 महिनापछि, 5 महिनापछि, एक वर्षभित्र उहाँले होइन एक वर्षभित्र उहाँले दिनुभयो, दिन पाउनुहुन्छ क्या।
त्यसलाई बार्गेनिङमा मिलेन, उहाँले जाहेरी दिनुभयो।
मैले अघि नै भने यसमा हदम्याद चाहिँ 1 महिना 2 महिना भन्ने हुँदैन, त्यसलाई गलत व्याख्या। अब 2 महिनामा पछि आउने मान्छेको हकमा अदालतले त हेर्ला, यो 2 महिनापछि चाहिँ किन आयो त, त्यही दिन आएन नि भन्ने त हेर्ला। तर अब त्यसमा विभिन्न आश्वासन प्रलोभन पारेर मान्छेलाई ज्यान समेत मार्ने धम्की र प्रमाण नष्ट गर्ने, पीडितलाई चाहिँ ज्यान मार्ने पनि काम भएको छ नि। यहाँ त मर्डरको पनि धेरै केसहरू हुन्छन् होइन। त्यो भएर अब त्यस्तो आश्वासन प्रलोभनमा झुटो बार्गेनिङमा राख्नु भएको छ र त्यो कुरा नमिलेको कारणले केस ल्याउनु भयो भने पनि यदि प्रलोभन प्रतिवादीबाट दिएको सहमतिभन्दा बाहेक अन्य प्रलोभनको अवस्थामा पनि क्राइम गर्न मिल्दैन, त्यो रेप गर्न मिल्दैन क्या, कानुनले त्यो भन्छ। त्यस कारणले गर्दा
सहमतिकै अवस्थामा चाहिँ प्रहरीले समात्यो अथवा केही भयो भने, जस्तो होटेलमा सहमतिमै गरेको नि प्रहरीले बेला बेलामा छापा मार्ने, होटेलबाटै पक्राउ गरेर लैजाने, अर्काका श्रीमान श्रीमती लैजाने, अथवा त्यही यौन क्रियाकलापमा संलग्न यौन व्यवसायमा संलग्न मान्छेहरूलाई लैजाने, त्यस्तो अवस्थामा चाहिँ के हुन्छ त?
सहमतिको अवस्थामा अब यस्तो हो, यौन व्यवसाय पनि फेरि गैर कानुनी हो नि त आफैमा होइन। तर मैले भनेको शारीरिक सम्पर्क मान्छेको आवश्यकताले मान्छेले राख्नलाई आफ्नो इच्छामा राख्न सक्छन्, उमेर पुगेका, त्यो कानुनले व्याख्या गरेको छ। तर त्यो मर्यादित हुनुपर्छ, त्यो कानुन सम्मत हुनुपर्छ।
तर प्रहरीले छापा हान्छ नि जस्तो।
अब जस्तो अब तपाईँलाई एउटा तपाईँले गरेको क्वेसनमा चाहिँ के हुन्छ भने प्रहरीले छापा मारेर गर्ने भनेको त गैर कानुनी गतिविधिलाई उसले छापा मार्छ नि, कानुन सम्मत भएको ठाउँमा त गर्छ, छापा मार्छ त। यौन क्रिया व्यवसाय नै गैर कानुनी हो नि त, गर्न पाइँदैन नि व्यावसायिक रूपमा नेपालमा यौन धन्दा त। तर कुरा के हो भने सहमतिमा आफ्नो
तर सहमतिमा गएका गर्लफ्रेन्ड बोयफ्रेन्डहरूलाई पनि समातेर चौकीमा लैजाने यस्तो गरिरहेको हुन्छ नि, त्यो चाहिँ के हो?
अनि गर्लफ्रेन्ड बोयफ्रेन्डका बिचमा पनि त चाहिँ शारीरिक सम्पर्क राख्न पाउनुपर्छ भन्ने कानुन त छैन नि।
तर सहमतिमा चाहिँ राख्न पाइन्छ भन्नुभयो तपाईँले।
होइन, मैले भनेको कुरा के मात्र हो भने सहमतिमा केटा र केटीका बिचमा भएका शारीरिक सम्पर्क कानुन सम्मत छन् भने कानुन सम्मत हुन्छन्, गैर कानुनी छन् भने गैर कानुनी हुन्छन्। त्यसले कानुनको डिमार्केसनहरू तय गरेको छ। मैले अघि नै भनिसकेँ कस्तो अवस्थामा त्यो छ, त्यो अवस्था त कोही न कोही मान्छेले उजुरी परेर सार्वजनिक विकृतका रूपमा त्यहाँ भन्यो होला अनि पुलिस जान्छ नि। सार्वजनिक विकृत झल्किने खालको अवस्था देख्यो भने त त्यो गैर कानुनी नै हुन्छ नि। त्यसैले त्यो त मैले अघि नै भने त्यो एउटा मात्रै तपाईँले जेनरल कुरालाई त्यसरी व्याख्या गर्न मिल्दैन। त्यहाँ कस्तो अवस्थामा घटना घट्यो, कसका बिचमा त्यो भयो। अब सहमतिमा करणी राख्ने भनेर दाजु बहिनीका बिचमा हाडनाता करणीमा गइहाल्छ नि केस। त्यसैले करणीका त विविध रूपहरू मुलुकी फौजदारी कार्यविधिले चाहिँ 219 ले विविध रूपहरू व्याख्या गरेको छ। त्यो विविध रूपहरूभित्र कुनै न कुनै हिसाबले छिर्यो भने त्यो क्राइम भयो क्या।
तर सबै हिसाबले मिल्नेले गरेका रहेछन् भने त्यो चाहिँ अन्यथा हुँदैन।
सबै हिसाबले मिल्नेले गरेका र कसैले त्यो विषयमा उजुरी गरेन, कसैले त्यो कुरा थाहा पाएन भने लुकी छिपी गरेका क्राइम कसैले उजुरी गर्दैन, बाहिर उजागर हुँदैन भने त त्यसलाई त कसरी अनुसन्धान गर्नु, कसरी छानबिन गर्नु र?
जस्तै यो अर्काका श्रीमतीहरू होटेलमा गएर प्रहरीले समातेको हुन्छन्, त्यो अवस्थामा चाहिँ के हुन्छ?
त्यो त गैर कानुनी भइहाल्छ, त्यो गैर कानुनी भइहाल्छ नि। अर्काको श्रीमतीलाई अब उसको श्रीमानले कसैले उजुरी दिएर भयो भने करणी गरेको पुष्टि हुँदा सम्बन्ध विच्छेद समेत गर्न पाउँछ केटा मान्छेले, होइन? त्यसैले छोड्न पाउने अधिकार पनि छ नि त्यो त। केटालाई आफ्नो श्रीमतीले गएर थापाई थापाई अर्को मान्छेसँग करणी गरेको कुरा देखियो भने त्यो प्रमाणसहित पुष्टि ल्यायो भने सिधै त्यो श्रीमतीलाई छोड्न पाउने अधिकार छ भनेको त त्यो त ठुलो कुरा हो नि। एउटा ठुलो सामाजिक बन्धनबाट बाँधिएको परिवारै ब्रेक हुन सक्छ त्यसले गर्दा, होइन? त्यसैले त्यस्तो समेत कानुन छ नि।
पुरुषको हकमा चाहिँ के हुन्छ फेरि?
पुरुषको हकमा पनि त्यही हो, महिलाको हकमा पनि त्यही हो। अर्कोसँग करणी गरेको देखियो भने उसले सम्बन्ध विच्छेद गर्ने आधार बन्यो एउटा, त्यस्तो हुन्छ।
श्रीमतीले। हस्, महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै।
हजुर हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।